दर्शकवृन्द, सागर र कान्छीले बारम्बार सम्झाउँदा पनि मादेले आफ्नी छोरी देखेपछि म तिम्रो बाबा हुँ बाबा भनेपछि के रे तपाई मेरो बाबा रे भनेपछि माधवले आफ्नो कुरा मिलाएका छन्। म तिम्रो बाबाको साथी हो छोरी भनेर कुरो मिलाए र कान्छी र सागर पनि अचम्ममा परेका थिए र त्यो सुनेपछि उनीहरू दुवैजनालाई एकदमै ढुक्क भयो र जसोतसो गुजाराहरू चलिरहेका थिए र दिनहरू पनि बित्दै थिए। तर कान्छी र सागरको बारम्बार नजिकिएको र उनीहरूको माया प्रेमदेखि माधव एकदमै धेरै जलिरहेका थिए र जे गर्छु जसो गर्छु कान्छीकै लागि गर्छु र कान्छी मेरी हो, हजुरआमाको नातिको होइन, यानि कि सागर सरको होइन भन्ने उसको मनमा अझै पनि लागिरहेको छ। र जसो तसो जे गरेर भए पनि कान्छी र छोरीलाई आफ्नो बनाउँछु भन्ने अझै पनि आश राखिरहेका छन् मादेले। र त्यतिकैमा यता कान्छीको घरमा भने एकदमै धेरै खुसियाली छाएको छ। नाङ्लो डालो बनेर व्यापार पनि राम्ररी फस्टाइरहेको छ। कान्छीको दाजु र कान्छीको बाले गरेको परिश्रमको राम्रै फल पाइरहेकै छन्। तर यता कान्छी बुहारी यानि कि रितेले आफ्नो सौताले ल्याएको चिया यानि कि सबैलाई चिया पकाएर दिइरहेकी हुन्छन् भने रिते एकदमै त्यो चिया छ्या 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 कस्तो चिया पकाएको भनेर आरोप लाउन पनि भ्याउँछिन्, तर सबैले मन पराउँछन्। र उसैको तारिफ गरेपछि म तिमीहरूलाई कसरी जलाउँछु र तिमीहरूले अहिले यो एउटा अँगार जतिकै काली ल्याएर आफूलाई निकै भाग्यमानी ठानिरहेका छौ र तिमीहरू धेरै खुसी छौ। यो खुसीको म कति जेल पो तिमीहरू टिक्न सक्छ होला र यो खुसी म केही दिनमै दुःखमा परिणत गरिदिन्छु भनेर लागि पर्ने अठोट गर्छिन्। र जसरी हुन्छ त्यो कालीलाई त्यहाँबाट हटाउँछु, अर्थात् यसलाई यहाँबाट हटाउँछु भनेर सोचिरहेकी हुन्छिन्। र ती सौतेनीले पनि भनिरहेकी हुन्छिन् कि हेर्नुहोस् न आमा, म सबैलाई सम्मान गर्छु, सबैलाई इज्जत गर्छु र सबैसँग मिलेर बस्छु भन्ने सोच विचार राखेर आफूभन्दा पहिला आएकी दिदी हुन् भनेर सम्मान गरेको। हेर्नु न आमा, मैले जति माया गरे पनि, जति सबैलाई सम्मान गरे पनि यो मान्छेलाई मैले कहिले आफ्नो बनाउन नसक्ने रहेछु। सबैसँग मिलेर बस्छु भन्ने ठुलो सपना देखेर उसलाई पनि नछुटाइकन चिया ल्याएर दिएँ, तर जस भने दिदिन, हो यही भएपछि मलाई पनि रिस उठ्छ भनेर भनिरहेकी हुन्छिन्। र यता सागर र कान्छी भने बिहानै उठेर खाना पकाएर बच्चालाई स्कुल पठाउने कोसिस गरिरहेका हुन्छन्, तर घरमा विभिन्न घरका सामानहरू सिद्धिएको हुन्छ र कान्छीलाई मादेसँग घरमा एक्लै बस्नलाई धेरै अप्ठ्यारो लागिरहेको हुन्छ। र सागर पनि बजार गएर सामान लिएर आउँदै हुन्छन् बाटोमा र यता कान्छी भने धेरै टाइम लागिसकेको हुन्छ, तर सागर आउँदैनन् र मादे बाहिर बसिरहेका हुन्छन् र उसलाई बोलाएर खाना पस्केर दिँदै दिँदै हुन्छन् र मादे पनि घरभित्र आएर खाना खान्छन्, खाने तयारी गर्छन्। तर खाना खान खोज्दै गर्दा पुराना ती दिनहरू यानि कि ऊ अशक्त भएर बेडमा लडिरहेको बेलामा कान्छीले खाना खुवाएको सम्झिँदै पुनः कान्छीलाई बुढी मलाई खाना खुवाइदेऊ न भनिरहेका हुन्छन्। र तपाईँले बुढी भन्ने अधिकार गुमाइसक्नुभयो र म तपाईँको बुढी होइन, त्यतिखेर पो तपाईँ अशक्त हुनुहुन्थ्यो र मैले खुवाएँ, अब सबै कुरा परिवर्तन भइसक्यो र तपाईँले मलाई बुढी नभन्नुहोस् र हामीले तपाईँलाई यहाँ ल्याउँदा के के भनेर सम्झाएका थियौँ त्यो कुरा तपाईँले याद गर्नुभएको छ भनेर बार बार कान्छीले सम्झाउन खोजिरहेकी हुन्छन्। र मादेले पनि याद गरेको छु, मेरो छोरी र सागर सरको इष्टमित्रको अगाडि मैले कान्छीको श्रीमान र मेरो छोरीको बाबा भन्न नपाउने। यति मात्रै होइन, यो त मैले गरिरहेकै छु नि, अहिले त यहाँ कोही छैन।
एकचोटि त खाना खुवाइदेऊ भनेर रिक्वेस्ट गर्छन्। तर कान्छीले खाए खानुहोस् नखाए नखानुहोस् भनेर त्यहाँबाट उठेर कान्छी सागरलाई खोज्न बाटो लाग्छिन्। र धेरै डराएर निराश भएकी कान्छीले जङ्गलमा पुग्दा सागर दुईपट्टि हातमा झोलाभरि सामान लिएर आएको देख्छिन् र सागरलाई देख्दा कतिखेर अङ्गालो मारौँ र मनका हरेक दुःख पीडाहरू सागरमाथि पोखौँ भनेर कान्छीका आँखाहरू सागरलाई खोजिरहेका थिए। तर त्यहाँ भेटेपछि एक्कासी कान्छी सागरको अङ्गालोमा बाँधिन पुग्छिन् र सागरले पनि भनिरहेका हुन्छन्, मलाई पनि तिमीसँग सँगै हुन अङ्गालो मार्न धेरै आतुर थिए कान्छी भनिरहेका हुन्छन्। अब यी कुरालाई छोडौँ, तपाईँलाई धेरै भोक लाग्यो होला, छिटो घर गएर खाना खानुपर्छ है भनेर कान्छीले भनिरहेकी हुन्छन्। र त्यो कुरा सुनेपछि सागरले कान्छीलाई बताइरहेका हुन्छन् कि होइन कान्छी, मलाई भोक लागेको छैन, तर मेरो आँखालाई भने एकदमै धेरै भोक लागेको छ, किनकि तिमीबाट टाढा र तिमीलाई हेरिरहन पनि मलाई कस्तो डर लागिरहेको छ, किनकि मादेजीको मन दुख्छ कि भन्ने डरले। कति समान छ सागरको सोचाइ। र त्यसपछि कान्छी र सागर पनि घरतिर आइरहेका हुन्छन् र घरमा आएर सबैले खाना खान्छन् र उता माइती घरबाट कान्छीलाई कल आउँछ र कान्छीलाई कुनै पनि हालतमा माइती आउन अनुरोध गरिन्छ र सबै कुरा सुनाउने भन्ने र घरमा धेरै हामी खुसी छौँ र दोस्रो भाउजू ल्याएको कुरा सुनाउन आतुर भएकी कान्छीकी आमाले कान्छीलाई फोन गरेर घरमा बारम्बार आउनलाई अनुरोध गर्छिन्। र त्यतिकैमा सन्तोषकी कान्छी श्रीमतीले रिते मरिसकेको खबर लिएर आउँछिन्। रिते खोलामा चिप्लेर झरी मलाई ठेल्ने हुँदा बा म फस्छु कि भन्ने डरले म त भागेर आएँ आमा, कतै म फस्ने त होइन भनिरहेकी हुन्छिन्। र उता रिते मरेको थाहा पाएपछि सबैजना खुसी हुन्छन्, किनकि रितेले ऊ मर्दा दुःख हुने खालको काम कुनै गरेकै थिइन। र अब काली बुढी भनेर चित्त दुखाउनुहुन्छ होला तपाईँको छोराले, यानि कि मेरो श्रीमान सन्तोषले, म मेरो असली रूपमा आउनेछु, एकैछिन पर्खिनुहोस् भनेर एउटा लोटामा पानी लगेर आफ्नो मुख धोएर सफा भएर आउँदा रिते भन्दा पनि राम्री देखिन्छन् ती काली केटी। सबै छक्क पर्छन् र कान्छी र उता सागरले पनि हामी समय मिलाएर आउँछौँ भनेका छन्। र त्यतिकैमा सागरलाई आफ्नै छोरीको स्कुल छुट्टी भइसकेको र छोरीलाई लिन जानुपर्ने सम्झिन्छन् र छोरी लिन भनेर सागर त्यहाँबाट छोरी लिनलाई स्कुलतिर लाग्छन्। र त्यतिकैमा मादेले कान्छीलाई बारम्बार एउटा एउटा कुराले टर्चर गरिरहेका हुन्छन् र जे गर्दा पनि कान्छीले धर्न पाएपछि कान्छी त्यहाँबाट बाहिर निस्किर बसिरहेकी हुन्छन्। र केही छिन पछाडि त्यहाँ कोही नभएको मौका पारेर एकजना मानबहादुर नाम गरेका मान्छे आउँछन् र ती मान्छेले मादेलाई यति भड्काउँछन् कि यति भड्काउँछन् कि सायदै कसैले कसैलाई गर्दैन होला। यो फुले बुढा र यो सागरे भन्ने मान्छे यति पापी हुन् कि यिनीहरूले लुटेर मान्छे कुटेर मात्रै खान जानेका छन्। तपाईँको छेउमा इमान्दार बनेका होलान् र तपाईँ त नयाँ हुनुहुन्छ नि, र मैले त यो गाउँमा कहिले पनि देखेको थिइनँ, तर म तपाईँलाई सबै कुरा बताउँछु भन्दै नकारात्मक कुराहरू सबै मादेलाई सुनाइरहेका हुन्छन् मानबहादुरले। र मादेको दिमागमा पनि धेरै कुरा खेलिरहेको हुन्छ। र पुनः कान्छी घरभित्र आउँछिन् र अब मैले मेरी छोरी र मेरी श्रीमतीलाई यहाँ बस्नु दिनु हुँदैन, किनकि यस्तो पापीहरूकोसँग बस्यो भने त मलाई पनि पाप लाग्छ, जसो तसो म यहाँबाट लिएर जान्छु भनेर हतार हतार आफ्नो बैशाखी टेक्दै घरभित्र पुग्छन् र घरभित्र पुगेर कान्छीलाई बोलाउँछन्, ल हेर बुढी, अब हामी यहाँबाट जानुपर्छ, किनकि यिनीहरू जस्तो अपराधीहरूसँग बसेर हामी पनि पापी हुनु हुँदैन। हामी पुरानै घरमा जाउँ, हाम्रै घरमा जाउँ, जे जस्तो हुन्छ त्यहीँ गएर गरी खाउँला भनेपछि कान्छीलाई रिस उठ्छ।
किनकि सागर र सागरको परिवारको क्यारेक्टर एकदमै राम्रो थियो र सबैलाई सम्मान गर्ने अनि धेरै माया गर्ने सोच भएको श्रीमान पाएर धेरै खुसी थिइन् कान्छी पनि। र त्यो कुरा सुनेपछि कान्छीलाई झनक्कै रिस उठ्छ र कान्छी त्यहाँबाट रिसले हतार हतार जुरुक्क उठ्छिन्। र यतिकैमा यो एपिसोड सिद्धिन्छ भने के कान्छीले उठेर मादेको गाला चड्काइन् होला त? यो सबै कुरा सागरले सुने होला त? त्यो भने अब आउने अर्को भिडियोमा बताउने बाचाका साथ यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस् त, नमस्ते, तपाईँको दिन शुभ रहोस्।